प्रधानमन्त्रीको निर्देशन अनुसार काठमाडौँको विभिन्न स्थानमा अहिले खाल्डोखुल्डी पुर्ने काम भइरहेको छ। तर त्यहाँ पुरिएको खाल्डोखुल्डी पिच गरेको परिपाटीलाई त्यहाँ गुणस्तरीय नभएको भन्दै आम स्थानीयहरूले प्रश्न उठाएका छन्।
2-3 दिनभित्रमा पिच हुन्छ अनि हेऱ्यो 10-12 दिन पनि टिक्दैन। आज हिँड्यो चिल्लो देखिन्छ, भोलि पर्सि आयो फेरि उस्तै भइहाल्छ। निरन्तर दिनदिनै पिच गरिरहनु पर्नेछ। विकासको गति तीव्र तरिकाले हुन सकेको छैन। एउटै रोड बनाउनको लागि कति समय लाग्छ, धेरै यात्रीले दुःख पाइराखेको छ। पानी पर्दाखेरि पनि हामी यहाँनिर अब कति एक्सिडेन्ट पर्ने, यो खाल्टाखुल्टीमा कति बच्चाहरू परेर चाहिँ धेरै यहाँनिर जोखिमपूर्ण यात्रा गरिराखेको छ। कति त अपाङ्गहरू छन्, एकदमै कठिन जिन्दगी लिएर चाहिँ यहाँ पार गर्नुपर्ने हुन्छ भने हामी चाहिँ यो बाटो दिनौँ यस्तो भएकोले अब चाहिँ वाक्क दिक्क भइसक्यो, यो कहिले पनि विकास नहुने रहेछ।
सरकारले दैनिक एक कदम अघि बढिरहेको दाबी गर्दै आएको छ, तर सरकारले भनेको जस्तो दैनिक एक कदम अगाडि बढेको आम जनताले महसुस गरेको भने पटक्कै छैन, जसको ज्वलन्त उदाहरण हो सडक विकास निर्माण क्षेत्र। काठमाडौँको विभिन्न स्थानमा यति बेला सडक कालोपत्रे गर्ने र खाल्डोखुल्डी पुर्ने काम चलिरहेको छ। त्यस्तै मध्येको एक बुढानीलकण्ठ सडक खण्ड अन्तर्गतको हात्तीगौडा चोकमा पनि सडक कालोपत्रे गर्ने काम चलिरहेको छ। करिब 3 दिन अघि मात्रै सडक पिच गरिएको थियो यही ठाउँमा, तर 3 दिनपछि हेर्दा त्यहाँको पिच गरेको सडक गिटी बालुवामा परिणत भइसकेको छ।
यसमा केही पनि गरेको छैन यिनीहरूले, खालि यो एउटा अलकट्टा हालेर झारा टार्ने काम मात्रै भइरहेछ। अस्तिको दिन मात्रै यो पिच गरेको थियो, आज ऊ त्यस्तो भइरहेछ। नर्मली तपाईँको अब आज पनि त्यहाँ अब यो आज गरेको यो यहाँदेखि उताको साइड हो, तर दुई तिनचोटि यहाँ अब ठेकेदारहरू आएर हेरिरहेछन्। तर मैले नि अघि यहाँ इन्फर्म गरेको के हो, अस्तिको दिनदेखि यस्तो भइरहेछ के हो भनेर जानकारी गराएको, तर त्यहाँ उनीहरूले वास्तै गरेको छैन, यो यत्तिकै हो भनेर त्यत्तिकै छोडिदिएर गइरहेको।
यहाँ त एक लाइन पनि हुँदैन सर, पिच गर्ने कालो देखाउने मात्रै हो कि, देखाउने मात्रै भयो। हेर्नु हिजो अस्तिको दिन गरेको खाल्टाखुल्टी हेर्नु त यहाँ के काम भएर यो आँखा छारो हाल्ने काम मात्रै हो सर।
यो ठिक छ। अब हामीले त यसलाई त अब पानीको ऊ नभएसम्म चाहिँ तपाईँको टिक्नु नै पर्छ होइन। पानी भयो भने सडकलाई पानीले त बिगारिहाल्छ चाँडै नै, त्यही हो।
कति समय अवधि छ होला?
यो टिक्छ सर, एक वर्षसम्म टिक्नुपर्छ यो।
खाल्डाखुल्डी 4 महिनाभित्र सबै पुरी सक भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिनुभएको करिब 1 महिना बित्न लाग्यो। 1 महिनाको बिचमा पुरिएका खाल्डोखुल्डीको समेत उप्किन थालिसक्यो। अब फेरि 4-5 महिनापछि प्रधानमन्त्रीले सबै खाल्डोखुल्डी पुरा भनेर मन्त्री तथा कर्मचारीहरूलाई निर्देशन दिनुपर्ने हो। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा पवन तामाङ, हात्तीगौडा, काठमाडौँ।